फिल्म कायरा बन्यो पछिल्लो समयको सबैभन्दा धेरै कारोबार गर्ने फिल्म। 7 दिनमा 1 करोड 62 लाखको कारोबार। वर्षकै ठुलो ओपनिङ गरेको फिल्म कायराले एक हप्तामा 1 करोड 62 लाख ग्रस कलेक्सन गर्दै पछिल्लो 4 महिनामा रिलिज भएका अन्य फिल्मको लाइफ टाइम कलेक्सनलाई पनि जितेको छ। पहिलो दिनमा 95 लाख प्लस ग्रस कलेक्सन गरेको फिल्मले आइतबारबाट भने कमजोर व्यापार गर्न थालेको थियो। जोखिमपूर्ण प्रतिक्रियाका बावजुद फिल्मले आइतबारबाट अल नेपाल 16 लाख, सोमबार 18 लाख, मङ्गलबार 13 लाख, बुधबार 11 लाख र बिहिबार 9 लाख कलेक्सन गरेको थियो। तसर्थ 7 दिनको हिसाब जोड्दा कायराको कुल कलेक्सन 1 करोड 62 लाख देखिएको छ। यो कलेक्सनमा राजधानीको हिसाब 92 लाख र मोसफलको 70 लाख छ। यसअघि यो वर्ष सबैभन्दा धेरै ग्रस कलेक्सन गर्ने फिल्म कोहलपुर एक्सप्रेस बनेको थियो। उक्त फिल्मले 1 करोड 33 लाखको लाइफ टाइम कलेक्सन गरेको छ भने डमरुको डन्डीबियोले लाइफ टाइम 1 करोड 28 लाख, सुनकेसरीले 1 करोड 27 लाख लाइफ टाइम र बबीले लङ रेसको कलेक्सनमा 1 करोडको कारोबार पार गरेको छ। यस्तै 1 करोडको नजिकको कारोबार गर्ने फिल्ममा भैरेलाई राख्दा फरक नपर्ला। आजबाट दोस्रो हप्तामा प्रवेश गरेको कायराले दोस्रो हप्ताको रिलिजमा राहत पाएको छ। यो साता ठुला र चर्चामा आएका अन्य फिल्म रिलिज नहुँदा कायराको व्यापार बढ्ने सम्भावना देखिएको छ। For latest updates on Kollywood gossips, don't forget to like, comment and subscribe channel Sutra Entertainment.